दाजुभाइ दिदीबहिनीहरू, यो घरमा को हुनुहुन्छ बाहिर निस्किनुहोस् त। यदि यहाँ कसैको हाम्रो सरकारी कार्यालयको कुनै सामानहरू यहाँ छ भनेपछि कृपया हस्तान्तरण गरिदिनु होला।
यो जोगाइदिनु भएको हो क्या उहाँहरूले।
ठिक छ।
अहिले चाहिँ बोकिराखेका छौँ होइन, यही अख्तियारको सामान हो।
पुऱ्याउन सुद्धा मानेनन्।
तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने पोखरा भ्यालीभित्र रहनुभएका दर्शक, तपाईँ सम्पूर्ण दर्शकहरूले ती सामानहरू बाहिर निकालिदिनु होला।
सरकारी कार्यालयबाट ल्याएको सामानहरू छ भनेर खबर गरेपछि हामी आएर हेर्दा धेरै ठाउँमा चाहिँ सामानहरू रहेछ।
अझ मैले त के भने अर्कासम्म त्यसरी ल्याउने लाल लाउने तिमीलाई भनेर भने।
के भन्थे त्यति भन्दा?
केही नबोलिकन बोकेर हिँडे।
यत्रो मेहनत गर्दा हामीलाई पुगेको छैन भने एउटा दराज चोरेर, अलिकति सुन चोरेर, अलिकति पैसा चोरेर, अलिकति दाल चामल चोरेर हामीलाई पुग्छ कहिले?
सम्पत्ति चाहिँ तोडफोड गरेर केही चोरीमा समेत भएको पाइएको छ। कतिपयले स्थानीयहरूले भाडामा बस्नेहरूले घरमा लगेर राखेको सामान राति राति 12-1 बजे पनि अख्तियार कार्यालयबाट ओसारिरहेको, गाडी नै ल्याएर सामानहरू लगेको पनि स्थानीयहरू देखेका रहेछन्।
होइन, तिमीले हुलमुलमा यस्तो काम गर्यौ, निकालिदेऊ भनेपछि अब मैले आएर यहाँ भने, सरहरू पनि आउनुभयो। अनि त्यसपछि हामीले वडा अध्यक्षलाई पनि बोलायौँ। अनि त्यसपछि सामान आफै आफै निकाले यहाँ।
अख्तियारको सामान,
अख्तियारको सामान आगो लगाइसकेपछि सकुशल रहेको सामान राति गएर ओसारेर ल्याएको।
रातभरि ओसारेको थिए?
रातभरि।
सामान निकाल्नु है, सरकारी
यतिखेर जुन आन्दोलनको बेला लुटिएका सामानहरू
आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको घरमा कुनै पनि सरकारी कार्यालयको अथवा कुनै पनि प्राइभेट सरसामानहरू छ भने कृपया हामीलाई हस्तान्तरण गरिदिनु होला।
दर्शकवृन्द, जुन जेन्जीको आन्दोलन पछाडि जुनसुकै सरकारी कार्यालयबाट पनि यो चोरी गरेर लिएर गएका सामानहरू यतिखेर यसरी सडकमा ल्याएर राखिदिइरहेका छन्। तपाईँलाई हामीले देखाउँ यी सामानहरू यहाँ मात्रै होइन, यहाँ माथिपट्टि पनि अरू सामानहरू पनि छन्। तपाईँलाई हामीले यो देखाउँ। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन कार्यालय छ, त्यो कार्यालयको बाहिर हामी त्यहाँबाट आएका यी त्यहाँका सामानहरू हामी यहाँ हेरौँ। यहाँनिर यसरी यी सामानहरू यसरी बाहिर ल्याएर राखिरहेका छन्। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ सरकारी कार्यालयबाट लिएर गएका सामानहरू जुन बाहिर यसरी राखिरहेका छन्।
कार्यालयको नाम लेखेको चाहिँ सम्बन्धित कार्यालयलाई हस्तान्तरण गरौँ, कार्यालयको नाम नलेखेको चाहिँ सिडिओ साहबसँग कुरा गरेर कुन कुन अफिस अत्यावश्यक, अब मालपोतमा होइन एकदम अत्यावश्यक छ नि त अहिले, मालपोततिर अख्तियारतिर कता कता एकदम कार्यालय सञ्चालनको लागि चाहिँ नाम नलेखेको सामानहरू हामीले सिडिओ साहबसँग हाम्रो सुरक्षाले बसेर निर्णय गरेर हस्तान्तरण।
हामीले यस्तो हो, कार्यालयलाई हस्तान्तरण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ।
हेलो दिदी,
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। दर्शकवृन्द, प्रहरीले स्वतः स्फूर्त रूपमा तपाईँको घरभित्र तपाईँले लिएर जानुभएको छ भने ती सामानहरू कृपया सडकमा ल्याइदिनु होला भन्दै गर्दाखेरि दर्शकवृन्द, बजारमा सडकमा जसले सामान लिएर गएका छन् घरमा, उनीहरूले बाहिर सामान निकाल्दैछन्। कतिपय ठाउँमा लाजाले बाहिर निकाल्न नसके पनि उनीहरूलाई बाहिर निकालिदिनुहोस् भनेर प्रहरी हिँडिरहेको छ र स्वतः स्फूर्त तरिकाले उनीहरूले बाहिर सामान निकालिरहेका छन्। जुन जिल्ला प्रहरी कार्यालयदेखि दर्शकवृन्द विभिन्न ठाउँबाट कुर्चीदेखि लिएर त्यहाँ बस्ने कुर्ची, कुर्चीदेखि पलाङ, पलाङदेखि सिरानीसम्म पनि नछोडेको विषय तपाईँहरू बिचमा हामीले आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने यी सरकारी सामानहरू कृपया तपाईँको टोलमा अथवा तपाईँको वडामा वडा सदस्यहरू, टोलमा भएका टोल विकास समितिहरू लगायत जिल्ला प्रहरी कार्यालय प्रहरीलाई खबर गरेर तपाईँले बुझाइदिनु होला। आजको लागि तपाईँहरू बिचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ, जुन पोखरा भ्यालीभित्र विभिन्न ठाउँमा रहेका जसले लुटपाट गरेर लिएर गएका थिए, राति राति गएर रातिमा सामानहरू जसले उठाएर घरसम्म ल्याएका थिए, उनीहरूले सामान बाहिर निकालिदिएको यो विषयवस्तु तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो सामग्री पुरा हेर्नुहोला।
चोर भन्ने चोर चाहिँ भन्न पाइन्न।
तिनीहरूलाई चाहिँ टाङ फाक देखाइदिनु पर्ने बल्ल।
होइन, त्यो आगो लागेपछि पड्केर जान्थ्यो, यो जलेरै जान्थ्यो नि त। यता सुन्नु है, त्यो सामान यो सामान अख्तियार होइन, कहीँ लेखेको छैन, लेखेको छ, लेखेको छैन नि। उहाँहरूले हाम्रै हो भने भए ओ यो अख्तियारको हो लेखीले भने उहाँहरूले भन्न पाउनुहुन्न थियो होइन।
हाम्रै हो भन्न त सकिन्न हामीले।
तर इमान्दार यहाँ ठुलो भएर इमान्दार साथ दिनुभयो, त्यो ठुलो कुरा हो के।
हो।
अब त्यसलाई अर्को नाम दिन मिल्दैन के।
त्यो कर्मचारी र त्यो हुन्छ नि त्यो प्रत्याशी चोर भन्ने, तिनीहरूलाई चाहिँ सुरुवाल खोलेर देखाइदिनु पर्छ भन्ने।
अब एउटा गयो, सुन्नु, एउटा गयो अर्को गयो, त्यसमा ओइ नजा भन्ने मान्छे भएन, ऊ गयो म पनि जान्छु भन्ने मान्छे भयो क्या त्यहाँ, त्यो भयो क्या, त्यस्तो भयो क्या सर यहाँ त।
कति लखनी स्कुटर हालिहाल्थ्यो आगो लाउनेहरूले धरी माथि जाई जाई
मैले त्यही भएर भनेको यहाँ
त्यही आगो लाउनेहरू ल होला नि, तर आगो लाउनेहरूले लगेन नि, त्यहीँको थाहा भएका कर्मचारीहरूले चोरे
थाहा भएकोहरू त बिचरा सबै भाग्यो त्यही आगो।
भाग्छन्। पछि कति आएको थियो।
दिनु ठुलो कुरा हो क्या।
हेरौँ यो सामानहरू, यी कुर्सीहरू दर्शकवृन्द, यी जुन ठाउँमा यी सरकारी कार्यालय जति जलाइए त्यही जलाइएको सरकारी कार्यालयहरूबाट ल्याइएका यी सामानहरू तपाईँलाई हामीले देखाइरहेका छौँ। यो यसरी हामी अगाडि हेरौँ, अगाडिपट्टि एउटा गाडी भरिसकेको छ, त्यहाँ अझै सामानहरू उहाँहरूले हाल्दै हुनुहुन्छ। जब सरकारी कार्यालयहरू जलाइए, जलाइसकेपछि त्यहाँभित्र भएका सामानहरू चाहिँ यसरी लिएर हिँडेका जुन सामानहरू यतिखेर स्वतः स्फूर्त रूपमा समन्वय गरिदिनु होला, ल्याइदिनु होला भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले यतिखेर माइकिङ गरिरहेको छ। र तपाईँलाई हामीले देखाउँ यहाँनिर यी सामानहरू कहाँको सामान छ?
यो उद्योग पर्यटन मन्त्रालय।
उद्योग पर्यटन मन्त्रालयको यो, ए सामाजिक विकासको, ए यो चाहिँ यताका,
एउटा सामाजिक विकासको सोफा परे त्यो अख्तियारमा रहन्छ। यो चाहिँ हाम्रो होइन, थाहा भएन होइन। अब यो चाहिँ जिल्ला प्रहरी कार्यालयले आएर चाहिँ बैदाम लाने भयो।
ए ए ए अँ
बैदाम जान्छु, अरू हामीले चिनेका लाने।
ए
अब पत्ता लगायौँ हामीले धेरै कुरा होइन, खोजी भयो, अब खोजी भयो, बाहिर निकालिदिएका छन् मान्छेहरूले सोच गर्छ।
यो यहाँ तलको यो उहरू चाहिँ कहाँको रहेछ? कुर्ची नै कुर्ची रहेछ।
त्यो कसको हो भन्ने कुरा थाहा भएन। अब त्यो बैदाम जाने भयो त।
ए सामाजिक विकास मन्त्रालयको सोफा, यो सोफा चाहिँ है यतिखेर जुन आन्दोलनको बेला लुटिएका सामानहरू दर्शकवृन्द।
आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको घरमा कुनै पनि सरकारी कार्यालयको अथवा कुनै पनि प्राइभेट सरसामानहरू छ भने कृपया हामीलाई हस्तान्तरण गरिदिनु होला। धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो वरिपरि कुनै पनि सामान बेवारिसी अवस्थामा छ भने हामीलाई हस्तान्तरण गरिदिनु होला, जसले गर्दा हाम्रो सरकारी सेवा प्रवाह गर्नलाई सहज हुनेछ। हामीले अहिले यो हाम्रो सरकारी सेवा प्रवाहको लागि अब हामीसँग सामानहरू सबै लुटिएको छ। सरकारी सेवा प्रवाह गर्न हामीलाई एकदम गाह्रो भइरहेछ। त्यसको लागि यहाँ स्थानीय जनताहरूले चाहिँ यहाँ सामानहरू छ, सरकारी कार्यालयबाट ल्याएको सामानहरू छ भनेर खबर गरेपछि हामी आएर हेर्दा धेरै ठाउँमा चाहिँ सामानहरू रहेछ। हामी अहिले उहाँहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा आफैले जानेर हामीले अब आफ्नो नजिकै भएको सामानहरू, आफ्नो घर नजिकै कसैले ल्याएर फालेको सामानहरू चाहिँ निकालिदिनु होला र जसले गर्दा हामीलाई चाहिँ सरकारी सेवा प्रवाहमा सजिलो हुनेछ भन्ने आशा राख्दै हामीले माइकिङ गरिरहेछौँ टोलहरूमा सबैमा। यसमा चाहिँ सबैको साथ सहयोगको अपेक्षा समेत गर्दछौँ।
दिन चाह्यो भने कसरी दिने, कसलाई सम्पर्क गर्ने, कसलाई कार्यालय?
दिन चाहिँ हामीले आफ्नो आफ्नो घर अगाडि ल्याएर बाटोमा राखिदिँदा हुन्छ। आफ्नो घर अगाडि ल्याएर आफ्नो यदि कोठाको घरको अगाडि पछाडि कुनै सामान छ भने त्यस्तो आफ्नो सामान त चिनी नै हालिन्छ। यदि कुनै नचिनेको सामान, अपरिचित कुनै सामानहरू छ भने चाहिँ ल्याएर घर अगाडि गेट अगाडि ल्याएर छोड्दा हुन्छ। हामी गाडी पठाएर हामी उठाउँछौँ। यसमा चाहिँ सम्पूर्ण हामी विशेष गरी टोल विकास समितिहरू सबैलाई चाहिँ जसरी पनि सामान चाहिँ ल्याइदिनु होला भनेर हामी आह्वान गर्छौँ। धन्यवाद।